भुवरामजी जानुहोस् त, अब यो उकालो जानुहोस्। अब यहाँ भुवराम तामाङ सरलाई चाहिँ मैले मेरो टिकटकको माध्यमबाट आउनु भएको छ र यो कच्ची बाटो चाहिँ मैले भिडाइरहेको छु उहाँलाई र उकालो कटेपछि रोक्नु भनेर भनेको छु। रोक्नुहुन्छ कि रोक्नुहुन्न र उकालोमा कच्ची बाटो चढाउनु भयो र पिचमा नि कतिको स्पिड चाहिँ कुदाउन सक्नुहुन्छ हेर्दै गर्नुहोस् है गाइज, म देखाउने छु त्यो पनि। रोक्नुभयो, मलाई पर्खिनुभयो उहाँले। पिच रोडमा नि कतिको चाहिँ चलाउन सक्ने भएछ हेरौँ है त, हजुरहरूले हेर्दै गर्नुहोस्। हामी चाहिँ यता यो चाहिँ नारायणथान जाने बाटो हो, यहाँबाट चाहिँ फर्केर फेरि चण्डेश्वरी हुँदै टोखा हुँदै हामी यता गिरलाइनतिर जानेछ गाइज। यहाँ चाहिँ रोक्नु भएको छ, म यतैबाट लेफ्ट साइडबाट जान्छु। कस्तो अनुभव भइरहेछ सर?
राम्रै भइरहेछ, पहिलाभन्दा धेरै राम्रो भएछ।
पहिलाभन्दा धेरै राम्रो भएको छ। जबकि तपाईँ अब टिकटकको माध्यमबाट आउनुभयो होइन?
हजुर दाइ।
टिकटकको माध्यमबाट आउनु भइसकेपछि टिकटकमा जस्तै देख्नुभयो त्यही तरिकाले सिक्नु पाउनु भइरहेछ कि छैन?
एकदम दाइ, मजाले दाइ।
एकदम ह्याप्पी हुनुहुन्छ नि?
एकदम दाइ, खुसी नै छु दाइ।
जे होस् अब भनौँ न पवन ड्राइभिङ स्कुलमा सिक्नु पाउँदाखेरि खुसी हुनुहुन्छ?
एकदम खुसी दाइ।
हाम्रो सर एकदम खुसी हुनुहुन्छ। जति यहाँले टिकटकको माध्यमबाट आउनुभयो, जसरी टिकटकमा भिडियो देख्नुभयो त्यही हिसाबले आउनु भएको छ र जस्तो कि टिकटकमा अरूले चलाएको देख्नुभयो त्यसै गरी चलाउन सक्ने मैले बनाउँदैछु यहाँ भुवराम तामाङ सरलाई। र किनभने ड्राइभिङ सिकिसकेपछि मजाले राम्रोसँग चलाउन सक्ने हुनुपर्छ र बनाउनुपर्छ भनेर चाहिँ मैले यसरी सिकाइरहेको हुन्छु सबैजनालाई। यसरी चाहिँ कुदाउन सक्ने बनाइसकेको छु मैले यहाँलाई र अबको दिनहरूमा त्यस्तो गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन। एकदम राम्रो तरिकाले चलाउनु भएको छ, कुदाउनु भएको छ। 1 number, 2 number, 3 number, 4 number gear हालेर कुदाउन सक्ने बनाइसकेको छु मैले यहाँलाई। र अलिकति गाह्रो भनेको कैँची र कैँची ब्रेक लगाएर उठाउन र अलिकति क्लच र एक्सिलेटरको ब्यालेन्स मिलाउनको लागि अलिकति गाह्रो छ। सिक्दा सिक्दै यो एकदम कम्प्लिट हुनेछ, बनाउने छु र बिजी रोडहरूमा पनि गएको भिडियो मैले बनाउने छु, देखाउने छु यहाँहरू सबैजनालाई। हस्, धन्यवाद।